नमस्कार दर्शकवृन्द, आज म बाटोस फिल्मको तर्फबाट सबिन चापागाई। म आज एकदमै दिनदुखीहरूको सहयोगको लागि भनेर हजुरहरूसँग एउटा सानो अन्तर्वार्ता र हजुरहरूको सहयोगको अपेक्षा राखेर एउटा सानो कार्यक्रम हामीहरूले अबको क्रममा प्रस्तुत गर्न गइरहेका छौँ। हजुरहरूको सानो सहयोग नै कसैको दुःखको मलम हुनसक्छ भनेर चाहिँ आज हामीले यो कार्यक्रम चलाइरहेका छौँ। अब म तपाईँहरूलाई उहाँ दुखी भट्टामा लिएर जान्छु। उहाँ एकदमै पीडा अवस्थामा हुनुहुन्छ। उहाँले जस्तो दुःख पाउनु भएको सायदै कमै हुनुहुन्छ होला। र अब हामी उहाँ भट्टा जानेछौँ, उहाँसित कुराकानी गर्नेछौँ। दाजु नमस्कार। नमस्कार।
नमस्कार नमस्कार हजुर।
खान्छु कुमार भनेको तपाईँ नै हो?
ओ हजुर, नाम खान्छु कुमार हजुर, मै हो हजुर, नाम मात्रै खान्छु कुमार हो, मै हो।
अनि तपाईँलाई के दुःख पर्यो, तपाईँलाई के अप्ठ्यारो पर्यो?
मलाई धेरै दुःख भयो हजुर, धेरै दुःख भयो, साह्रै दुःख हो हजुर। भात त खान नपाएको 2 महिना भइसक्यो। 2 महिनासम्म अहिलेसम्म 60 दिन, आजबाट 62 दिन लाग्यो हजुर। 62 दिनसम्म मैले खालि रोटी कोदा ढिँडो र खसीको मासु बाहेक भात खाएकै छैन, चामल त देखेकै छैन हजुर। मलाई साह्रै दुःख भयो, चामल खान नपाएको दुःख, अरू दुःख के के दुःख भयो, चामलै नदेखेको त्यत्रो दिन भइसक्यो, आज 62 दिन भयो हजुर।
सुन्नुभयो दर्शक, उहाँले चामलको भात नभएको 62 दिन भएछ।
हजुर सोद्धा सोद्धा त्यसरी नरुनुहोस् न।
अनि तपाईँलाई अरू के कुराको दुःख छ पनि भनिदिनुहोस्।
सबै दुःख छ हजुर, सबै दुःख छ। एकातिर श्रीमतीको माग, अर्कोतिर छोरछोरीको माग, अर्कोतिर ऊ सबै दुःखै दुःख छ हजुर, दुःखै दुःख छ।
अनि म आफूले आफूलाई सम्हालेर क्वेसन सोध्दैछु।
मैले सम्हाल्ने रे भन्छु हजुर, म सम्हाल्ने रे भन्छु हजुर, भन्नुहोस् भन्नुहोस्।
अनि तपाईँलाई श्रीमतीको चाहिँ के दुःख भयो?
न उसलाई तिलहरी चाहियो रे, रानीहार चाहियो रे, झुम्का चाहियो रे, त्यो रे। मैले अस्ति गएर सोधेँ, त्यो चाबेलको गहना ज्वेलर्समा 59 लाख भन्छ हजुर। अब 59 लाख कसरी कहाँबाट दिनु हजुर? पत्रकारज्यूहरू आइदिनु भएर अलिकति आशा पलायो आजबाट, नत्र म अब मरौँ मरौँ लागिरहेको थियो मलाई हजुर। अब श्रीमतीकोलाई कसरी दिने होला हजुर?
तपाईँ नरुनुहोस्, तपाईँ नरुनुहोस्। विदेशबाट आएको जे जति सहयोग हुन्छ हामी खान्छौँ, होइन होइन, हामी तपाईँलाई दिन्छौँ, तपाईँ ढुक्क हुनुहोस् है। हामी छौँ, हामी छौँ,
त्यही भएर त हजुरहरू आउनुभयो त मलाई अलिकति भित्र मनमा आशा पलाएर।
नरुनुहोस् नरुनुहोस्, हामी छौँ, नरुनुहोस्।
हजुर दुःखले आँसु झर्छ। अब हजुरहरू आइदिनु भयो, अलिकति हाँस्न नि मन लागे जस्तो भइरहेछ, तर
अनि दाइ तपाईँको छोराछोरी
मेरो छोराछोरी पढ्दैछन् हजुर, पढ्दैछन्।
कहाँ पढ्दैछन्, के पढ्दैछन्?
छोरो भाउजू राणा इङ्ग्लिस स्कुलमा पढ्छ, महिनाको 3 लाख तिर्नुपर्छ। अब के गर्नु हजुर, अब आफूले भात त खान नपाएको 2 महिना भइसक्यो,
अनि फिस तिर्न सकिरहनु भएको छ?
कहाँ तिर्न सक्नु हजुर? अब महिनाको 3 लाख छोरोको अस्ति बिल आइथ्यो, त्यही तिर्न नसकेर मलाई पीडा भयो हजुर, पीडा भयो क्या।
नरुनुहोस् दाजु, नरुनुहोस्। देश विदेशबाट आएको सहयोगहरू म अलिकति नखाइकन तपाईँलाई सहयोग गर्छु। सुन्नुभयो त दर्शकवृन्द, उहाँ चाहिँ पीडामा हुनुहुँदो रहेछ। तपाईँहरू देश विदेशबाट हेरेर बस्नुभएका सम्पूर्ण नेपालीहरू र नेपाली भाषीहरू, तपाईँहरू अलिअलि दया र माया छ भने उहाँलाई सहयोग गर्नलाई नहिचकिचाइकन 246 98 41 246 246मा निर्धक्कसित सहयोग गर्नुहोस्, उहाँलाई ठुलो राहत हुनेछ। अनि तपाईँको छोरी चाहिँ?
मेरो छोरी हजुर कमोडियामा पढ्छ, ओली एन्ड इङ्ग्लिस हायर स्कुलमा, त्यहाँ मास्टरसँग पढाइ हुन्छ अरे हजुर, अहिले ब्याचलर पढ्दैछ।
त्यही हो हजुर, त्यहाँ 5 लाखको बिल आएको थियो, तिर्न नसके 2 महिना भयो हजुर। त्यो 10 लाख रुपियाँ भयो, 10 लाख 5 लाखले त्यो चाहियो क्या हजुर, त्यो तिर्नु पर्यो। अब त्यहाँबाट निकालिदिन्छु भन्दैछ प्रिन्सिपलले, भोलि नै त्यो कलेज नपठाऊ निकालिदिन्छु भन्दैछ हजुर। कहाँबाट ल्याउने मैले त्यो 10 लाख? अब जम्मा यो गरिबलाई 10 लाख चाहियो हजुर, जम्मा हजुरहरूले।
तपाईँ टेन्सन नलिनुहोस्। विदेशमा बस्ने हाम्रा दाजुभाइ मूर्ख मुर्गा होइन, हाम्रा दाजुभाइ महात्यागीहरूले हामीलाई सहयोग गर्नुहुन्छ र त्यो सहयोग तपाईँले नलिकन म खान्छु, खाँदैन, म तपाईँलाई नै दिन्छु। तपाईँ नरोइकन बस्नुहोस्, आरामले बस्नुहोस्, म तपाईँलाई नै सहयोग गर्छु।
हजुरहरू जस्तो मान्छे आइदिनु भयो त मलाई ढुक्क पनि, उहाँ जस्तो महादानी त्यागी व्यक्तिहरूले सहयोग गर्नुहुन्छ भने आशा लगाएर त म आएको नि हजुर। नत्र कहाँ?
सुन्नु भने दर्शकबिन, तपाईँहरूले उहाँको दुःख पीडा कति रुनुभयो उहाँ थाहा पाउनुभयो नि। म त खासै रोएको होइन, उहाँ नै रुनुभएको हो। तपाईँहरू विदेशमा बस्ने मुर्गा, ए सरी मुर्गा होइन, तपाईँहरू विदेशमा बस्ने मूर्ख, ए होइन मूर्ख होइन, तपाईँहरू मूर्ख, तपाईँहरू विदेशमा बस्ने विद्वानहरूले गर्नुभएको सहयोग नै उहाँहरूको लागि अपरिहार्य हुनेछ र तपाईँहरूले दिल खोलेर सहयोग गर्नुहुन्छ भन्ने हामीहरूले ठुलो अपेक्षा राखेका छौँ।
नानी
अब तपाईँ हामी देश विदेशमा रहेका सम्पूर्ण नेपालीहरू र नेपाली भाषीहरू हामी दिल खोलेर सहयोग नगर्ने त उहाँले जस्तो दुःख सायदै नेपाली कमैले पाएका होला। उहाँलाई हामी सकेको सहयोग दिल खोलेर गरौँ। उहाँलाई सहयोग गर्नको लागि फोन नम्बर 9841246246 मा ई सेवा र बैङ्क ट्रान्सफर पनि गर्न सक्नुहुनेछ। हस् त, यति भन्दै आजको हाम्रो कार्यक्रम यहीँ टुङ्गाउँछौँ। नमस्कार।
धन्यवाद, धन्यवाद हजुर, धन्यवाद।